तपाईँले करेक्सन गर्नुपर्ने कुरा मेरो सल्लाह ल, युकेजी र युरोपको जुन कम्पेरिजन आयो नि, त्यसमा चाहिँ एउटा कुरा ब्ल्यान्डर मिस्टेक के भयो भने युकेजीको आफ्नै महत्त्व छ, युरोपको आफ्नै महत्त्व छ।
भन्नुहोस् त।
पढाइलाई हामीले त्यसरी डिमार्केसन गर्न खोजेको होइन, डाउन गर्न खोजेको होइन, होइन। युकेजीको एक्जाम छुट्यो, त्यसको लागि हाम्रो पनि अब कामले कारणले यस्तो गल्ती भयो। यहाँ स्कुलको आफ्नै महत्त्व छ, तर अब अचानक यस्तो भयो भनेर भनेको भए नि अलिकति मलाई सहज हुन्थ्यो क्या। तर युकेजी के को युकेजी भनिदिन थालेपछि मान्छेले मेरो स्कुलको प्रशासन त लुज रहेछ नि।
तपाईँलाई चाहिँ गुरु आज गुरु तपाईँलाई कुरा काटेको होइन, सुन्नुहोस् यहाँ। आ गर्दा अलङ्कार नबुझ्नु न आकाश बुझ्नु। त्यो मैले किन भनेको, त्यो स्टोरी थियो। मलाई के अशोक दर्जीले भनेको हो र? मैले किन स्टोरी बनाएको? त्यो दमकमा उठी उठी गएको के हो त्यो? स्टोरी थियो। यहाँ के आयो भने त्यो नन्दिता शर्माको साइकोलोजी कान्तिपुरमा निस्केको न्युज, त्यसलाई पो मारेको हो त मैले। त बुझ्छेस्, 8 क्लासमा पढ्ने बच्चा 4 क्लासकोहरूसँग युकेजीमा राख्दा त्यसको फिलोसफी के हुन्छ, त बुझ्छेस् भनेर त्यसलाई पो मारेको हो त। त्यसले स्कुललाई के फरक पर्यो? स्कुलले त के गर्यो? इनिसियलदेखि पढायो, कखदेखि पढायो। स्कुलले के गर्छ? अशोक दर्जीलाई 5 क्लासमा राख्छ? अशोक दर्जीलाई दीपक सरले 5 क्लासमा राख्छ? राख्दैन नि। दीपक सरले त क ख पढाउनको लागि एकमा राख्छ नि त। हजुर, तपाईँ किन यता जाँदै हुनुहुन्छ? तपाईँलाई फेरि पनि भन्छु यार, म धेर बोल्दिनँ आज।
म ठुलो दबावमा परेको छु कि टिकाजी, म कहाँ हिँड्नु जस्तो भइसक्यो।
तपाईँ दबाबमा राख्नुहुन्छ, तपाईँलाई दबाब आफै हुनुहुन्छ। कोही मुलाले दबाबमा पार्छ तपाईँको ब्रेन र तपाईँको स्थितिलाई। तपाईँको प्रोसेसिङ पावर दबाबमा छ, तपाईँको ब्रेन दबाबमा छ, तपाईँ आफै दबाबमा हुनुहुन्छ। कसैले दबाबमा पारेर दबाई हुँदैन। तपाईँको दिमागलाई कसैले औँला खिचेर खिच्दैन। आज दीपक सर भनेर ए दीपक के भन भन्दा तपाईँ त्यसको खुट्टा काट्नुहुन्छ। तपाईँलाई दबाबमा पार्ने यति कमजोरी तपाईँ यार। दुनियाँ मुला फुन्टेहरूले गर्दा तपाईँ आज त्यो स्कुल चलाएको, दुनियाँ मुला फुन्टेहरूले गर्दा तपाईँ आज के अरे आफै भन्नुहुन्छ त, मैले यत्रो स्ट्रगल गरेर पढ्न नपाएर दुनियाँ गरेर आज केही गर्नुपर्छ भनेर यत्रो बच्चाहरू पढाइरहेको छु।
होइन,
यत्रो मन राख्ने मान्छे, 25जना बच्चा पढाइरहेको मान्छेलाई दबाबमा दिने यस्ता फुन्टेहरूले त तपाईँ कति कमजोरी। सेल्फ रिकग्नाइज गर्नुहोस् कि तपाईँ कमजोरी हुनुहुन्छ। के एउटा विषयमा कमजोरी हुनुहुन्छ भने तपाईँ धेरै सोझो हुनुहुन्छ।
म त जस्तो अब त्यस्तो मलाई त्यस्तो त मलाई घुमाउन बाङ्गो टिङ्गो आउँदैन, म स्ट्रेट मान्छे हो क्या हो।
तपाईँ सोझो भएको कारणले तपाईँलाई कमजोरीको फाइदा उठाइरहेको। सिक्नु पर्यो गुरु, सिक्नु पर्यो। अब यस्तो कुरा गर्नुहुन्छ मसँग, मलाई बाङ्गो टिङ्गो आउँदैन, म त सोझो मान्छे हो भने भाँडमा जानुहोस् तपाईँ। यो अहिलेको कम्पिटेटिभ जमाना, यो अहिलेको मेटेरियलिस्टिक जमाना, यो अहिलेको खुट्टा काट्ने जमाना।
टिचर हो नि त यार, टिचरले कहाँ बाङ्गो टिङ्गा बोल्छ हो? टिकाजी कस्तो कुरा गर्नुहुन्छ यार।
तेरिका बाङ्गो टिङ्गो अनि ठिक छ, तपाईँलाई पेप्सनको को हो? पेप्सन ए, पेप्सन बी, अध्यक्ष छन्
सुन्नु त, म प्याप्सनको, सुन्नु न, म प्याप्सनको, सुन्नु न।
पेप्सन र सुकिसका अध्यक्ष होइनन्, डिप्लोमेसी खेलिरहेका छन्। अरे डिप्लोमेसी तपाईँ खेल्न सक्नुहुन्न भने तपाईँ बेथेल एकाडेमीमा अहिले 400 जना स्टुडेन्ट छ नि, हरेक वर्ष 500, 100 बढ्छ, 500, 600, 700, 800, 900 गरेर 10 वर्ष लाग्छ तपाईँलाई 1500 बनाउन। यो वर्ष 1500 पुऱ्याउनु पर्छ। टेल मी, मलाई सोध्नु न दीपक सर, टिका सर, अब नयाँ करिकुलम कसरी बनाउने, अरू सबै कम्पिटेटिभ स्कुलभन्दा एक्स्ट्रा के गर्ने? हामी एउटा बियर खाएर चाहिँ नगरकोटमा गएर नि, नगरकोटमा गएर 2000को रुम लिएर एक एकवटा बियर खाएर हामी एनालाइसिस किताब अगाडि राखेर बस्ने हो भने त्यस्ता मुला उर्लाबारीमा कतिवटा स्कुल छन्, कस्ता कस्ता टिचर छन्, होइन? तिनीहरूका इन्फ्रास्ट्रक्चर कस्ता छन्, हाम्रो इन्फ्रास्ट्रक्चर के छ, हाम्रो करिकुलम स्ट्यान्डर्ड के छ, हाम्रो ड्रेसअप कस्तो टाइपको छ, हाम्रो ड्रेसको क्वालिटी के छ, हामीले दिने इक्जाम